हे प्रभु, हे महादेव, हे भगवान, हे देवादिदेव महादेव प्रभु, तिमीले मेरो लागि एउटा केटी बनाएको छैनौ क्या हो? होइन भने यत्रो उमेर जान्जेलसम्म त एउटा केटी त भेट हुनुपर्ने नि प्रभु। बुढा माग्न त तिमी भठानै आउँछन् नि भगवान्, त्यतिखेर तिनीहरूको आँखामा मलाई च्याट्ट पराइदेऊ अनि कुरो प्याट्ट मिलाइदेऊ भगवान्। प्रभु शम्भो प्रभु, मलाई जसरी पनि मिलाइदेऊ, एउटा केटी मिलाइदेऊ जसरी। म चाहिँ कसरी एउटा केटी पाऊँ भनेर बसिरहेको छु प्रभु। अहिलेसम्म तिमी नपाएर के गरेर त्यस्तो नि गर्नुहुन्छ भगवान् भएर नि। ए भगवान्, तपाईँ पनि अब मलाई एउटा त मिलाइदेऊ जसरी भने प्रभु, मलाई एउटा केटी मिलाइदेऊ यार, राम्री श्रीमती मात्रै चाहियो, गर्लफ्रेन्ड होइन प्रभु, मिलाइदेऊ एउटी जसरी कहाँ नमिलाएर हुन्छ प्रभु, यत्रो चाहिँ म चाहिँ गर्न आएर प्रभु। मेरै लागि हो भगवान्, तिमी त बुझ्छौ नि। हे भगवान् महादेव, मलाई त्यो केटी ट्याक्कै मिलाइदेऊ भगवान्। म त्यसलाई अब गएर प्रेमको डोलो ट्वाक्क हान्छु, त्यसलाई प्वाक्कै मिलाइदेऊ भगवान्। त्यसको मनमा मेरो लागि फुल फुलाइदेऊ भगवान् मायाको। प्रभु अब म गइहालेँ। एक्सक्युज मी, पर्खिनु न।
के भन्नु थियो तपाईँले मसँग?
मेरो यो कागजमा मैले मेरो मनको कुरा लेखेको थिएँ, एकचोटि पढिदिनुहुन्छ कि? सुन्नुहोस् न, पर्खिनुहोस् न, पर्खिनुहोस् न, सुन्नुहोस् न। मैले मनदेखि नै मागेको छु तपाईँलाई भगवान्सँग, तपाईँको अघि दिएकोमा के छ विचार?
खै के भन्नु, तपाईँलाई मैले चिनेको पनि छैन, त्यसमाथि तपाईँ काले अनि पुन्टे पनि हुनुहुँदो रहेछ क्या।
अँ, पुन्टे त पुन्टे नै हो नि।
पुन्टे भए नि के भयो त, हामी दुईजनालाई त्यत्तिकै महादेवले भेटाउनु भएको होइन नि त। अनि मै जस्तो मान्छेले त तिमीलाई माया गर्छ नि।
मैले पनि महादेवसँग माग्न त वर मागेको थिएँ, जे होस् तपाईँलाई नै हुत्याएर पठाइदिनु भएछ। हुन्छ।
महादेव मेरो पुकार सुनिदिएकोमा धन्यवाद। नम्बर दिनुहोस् न।
ए मोबाइल नम्बर? हुन्छ, टिप्नुहोस् न।
मनमै राखिसकेँ।
हुन्छ, भरे फोन गर्नुहोस् न है, म गएँ, बाई।
हस्, ए हुन्छ, थाहा पाएँ मैले। ए शम्भो शम्भो, तिमीले मेरो पुकार सुनिदिएकोमा नम्बर पनि पाइयो, केटी पनि पटाइयो। केही कुरा गर न।
के कुरा गर्नु, केही पनि आउँदैन। अनि तिमी मलाई कति माया गर्छौ?
म तिमीलाई धेरै माया गर्छु नि, यो हरियाली जति नै मैले माया गर्छु नि तिमीलाई।
छ्या, उसलाई त माया व्यक्त गर्न पनि नआउने के।
अब के भन्नु त म, कविहरूले आफ्नो कवितामा अनि हिरोहरूले आफ्नो फिल्ममा डायलग जति बोलेर सिद्धाइसके।
अनि तिमी मलाई कस्तो लाग्छ?
तिमी त मलाई भर्खर उम्रेकी मुना जस्तै लाग्छ नि, गर्ल्याम्म अँगालो भने भाँचेल्यौ भन्ने डर, हेरेर बसौँ भने रियाल काटिएर मरिएला भन्ने डर, त्यसैले म त माया गर्छु नि। मैले के बिराएर तिमीले यत्रो जोडले हाने कि नि?
अनि तिमी एक्कासी झम्ट्यो अनि मलाई रिस उठ्यो नि, त्यही भएर हान्थेँ।
तिमीलाई थाहा नै रहेनछ चुम्मा नै मायाको पहिलो प्रतीक हो भन्ने। एउटा आमाले आफ्नो शिशुलाई पहिलोचोटि जन्म दिँदा देख्ने बित्तिकै कसरी चुम्छिन्, एउटा खेलाडीले चाहिँ नि आफ्नो सिल जित्दा, मेडल जित्दा कसरी त्यो सिललाई गरेर चुम्छ, तिमीलाई थाहा छैन? मायाको पहिलो प्रतीक तेरो चुम्बन हो, त्यही भएर पो मैले तिमीलाई चुम्न खोजेको त नि।
मैले पनि बिस्तारो मायाले पो हानेको त, बच्चा जस्तो रोइहाल्नुपर्छ।
उसो भए फेरि खान्छु नि त।
छ्या,
होइन, यस्तो राम्रो मामला फेरि भाग्यो कि त। छिटो आउन भने, छिटो आउन, म उता लुकेर बसिरहेको छु क्या, छिटो आऊ,
कहाँ?
म यहाँ छु भने क्या, छिटो आउन भने, छिटो आऊ, तिम्रो बाउले देख्छ भने क्या, आउन आऊ, छिटो आऊ, आऊ भने आऊ, छिटो मसँग आउँछु, आऊ भने अहिले फेरि तिम्रो बाउले देख्छन् भने क्या, छिटो आऊ भने, छिटो आऊ, छिटो आऊ, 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 हाम्पाला, छिटो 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 भने तेरो बाउले देख्छन् भने छिटो हाम्पाला, मसँग आउँछु, मसँग आउँछु, छिटो आऊ। आइया, कसरी हानेको तिमीले, कसरी हानेको तिमीले त्यत्रो हाम फाल्ने हो त? अनि के हो तिमी त केही पनि नलिकन आइछौ झन्। अनि तिम्रो सामान अनि बाउको पैसा अहिले असहिले अलिअलि पोको पारेर आऊ भने मैले तिमीलाई।
म आफै त यहाँ भागेर कसरी आइरहेको छु।
तिम्रो बाउले छिटो आऊ न, छिटो आऊ न, ल्याएर यहीँ बस्नुपर्छ तिमी र म अब। आऊ न। आऊ न,
जाऊ न, जाऊ न,
आऊ न, ए, के भने? आऊ न, आऊ।
जाऊ न।
अनि किन के भयो र?
बुझेन, नसुने भएको छ कि मिन्स भएको छ कि? 4 दिन त हुँदै हुँदैन, जाऊ
के भन्छन्? 4 दिन हुँदै हुँदैन?
हुँदैन, यो लिएर जाऊ।
के भने तिमीले हुँदै हुँदैन?
हुँदैन, जाऊ खुरुक्क।
झन् यत्रो वर्षदेखिको हुँदै हुँदैन साँच्ची?
हुँदैन हौ, हुँदै हुँदैन, जाऊ जाऊ जाऊ। सोफामा गएर उता घुसमुल्टिनु हो कि गइहाल।
अनि के भने तिमीले आज आएर हुँदै हुँदैन साँच्ची हुँदैन?
भनेको सुन न, हुँदैन के।
यही लिएर गएर सुत्नु म।
उतै गएर ठोसिराख, यता नआउने, तिम्रो त भर छैन।
झन् आज बल्ल बल्ल ल्याएको त हुँदैन भन्ने, हुँदै हुँदैन अरे। 4 दिन त मेरो लागि
फेरि नआउने त।
4 वर्ष जस्तो भएको नि। अब सपनामै सोध्नु पर्ने छ, केही उपाय छैन।